ल, हजुरहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ तपाईँको पोछा लगाउने मेसिन हो। अब नाम त यसको फरक छ, क्लिनिङ मेसिन छ, स्क्रबर मेसिन भन्छ होइन, जसको चाहिँ तपाईँको चक्काहरू हुन्छ, तपाईँको स्क्रब गर्ने यहाँ विलहरू हुन्छ, अनि पछाडि पोछाहरू लगाउने यस प्रकारको हुन्छ। अनि यसमा चाहिँ पछाडि एयर प्रेसरहरूको लागि यस प्रकार हुन्छ भने तल चाहिँ तपाईँको 在这里放水吗？
这里是放脏水，
यसमा चाहिँ पानीहरू राख्नको लागि तपाईँको पोछा यहाँ चाहिँ फोहोर पानी चाहिँ यहाँ आउने रहेछ, सफा पानी चाहिँ यहाँबाट हाल्ने अनि फोहोर पानी चाहिँ पोछा लाउँदै यहाँ आउँदो रहेछ।
这里是放干净的水。
अनि यस प्रकारको फिल्टरहरू छ। पछाडि चाहिँ
这个是水枪，清洗的一个水枪。
水箱的，水箱，如果特别不干净的话用这个。
对，可以洗干净里面。
对对对。
这个是放脏水。
अनि यहाँ यो चाहिँ भ्याकुम हो। अब मिङपाइलाई यो चाहिँ भ्याकुमहरू यसमा ऊ छ, यस प्रकारको छ, जसमा चाहिँ यहाँ बसेर मजाले सिटमा बसेर अगाडि गाडी चलाए जस्तो नि मजाले यहाँ तपाईँको यस प्रकारको स्टेरिङहरू छ। अनि यो तपाईँको फोल्ड भएर यस्तो हुन्छ भनेर त्यहाँ देखाउँदैछ। यसको मुनिपट्टि चाहिँ यस प्रकारको ब्याट्री छ, हजुरले देख्न सक्नुहुन्छ। जुन ब्याट्रीहरू चाहिँ तपाईँको यहाँ प्लगहरूबाट चार्ज लाउन मिल्छ। 这个是电。
对，电。
अनि यसको कम्पनीको नाम चाहिँ हाङ्सा भनेर छ। सो हजुरलाई पनि यसको बारेमा क्याटलगहरू चाहिन्छ भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यसको चाहिँ सानो ठुलो सबै प्रकारको छ, हजुरले देख्न सक्नुहुन्छ। तपाईँको यहाँ अगाडि हेडलाइटहरू भयो, यसमा अब धेरै ठुलो लाइट चाहिएन, यो चाहिँ बिल्डिङहरूमा युज हुने कुरा भयो। अनि यसमा चाहिँ तपाईँको ट्रलीहरू पनि एभाइलेबल छ, इलेक्ट्रिकल ट्रलीहरू पनि एभाइलेबल छ, अनि फोर्कलिफ्टहरू पनि छ। सो हजुरहरू पनि केही इन्ट्रेस्टेड हुनुहुन्छ भने यस प्रकारको कुनै पनि सामानमा मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ।